फिल्म चाहिँ अब अलिकति माहौल हेरेर अब चाहिँ फेरि फिल्मको माहौल बन्दैछ। बिचमा अलिकति समस्याहरू भइरहेको थियो मार्केटिङ हिसाबमा पनि होइन। अब भटाभट धेरैजना जाग्नु भएको छ, धेरैजना तातिनु भएको छ, चलचित्रले पनि राम्रै व्यापार गरिरहेछ, प्रोड्युसरहरू खुसी हुनुहुन्छ होइन। नयाँ तरिकाको मार्केटिङ भइरहेको छ, बजार व्यवस्थापन बढेको छ। किनभने चलचित्र बनाउनु ठुलो कुरो भएन, यसमा जोडिएका सम्बन्धित जति पनि मेकर्सहरू छन् सबै खुसी हुनु जरुरी छ। कलाकारभन्दा पनि निर्माताहरू खुसी हुनु जरुरी छ होइन। अनि निर्माता खुसी हुने माध्यम र आधारहरू बने जस्तो लाग्छ। सम्भवतः म चाँडै सुरु गर्छु।
हुन्छ, फिल्म बनाउनु भयो भने चाहिँ नायक आफै हुनुहुन्छ कि कोही अरूलाई नै राख्नुहुन्छ?
प्लिज, म आफूलाई नायक मान्दिनँ होइन, तर कुनै ठाउँमा अटाउन सकेको खण्डमा मैले न्याय गर्न सक्छु भनेर चाहिँ अलिकति यो फेरि मेरो आवाजमा चाहिँ अरूलाई लिपसिङ गर्दा सुहाउँदैन जस्तो लाग्छ होइन। त्यही भएर म्युजिक भिडियोमा चाहिँ अलिकति गरे हो। तर फिल्मको नायकी भन्दा पनि मलाई चाहिँ डिरेक्सन पार्टहरू एकदम मनपर्छ, राइटिङ पार्टहरू धेरै मनपर्छ। सर्जकको रूपमा म आफूलाई कतै अटाउन चाहन्छु, तर नायक नै भनेर चाहिँ होइन, जस्ट कलाकार चाहिँ भन्न सक्नुहुन्छ।
सो फिल्मको कुरा आइरहँदाखेरि हुन्छ नि, सायद तपाईँले यो प्रश्न आफैले पनि अन्दाज लगाइसक्नु भएको पनि हुनसक्छ होइन। धेरै अगाडि चाहिँ तपाईँले हुन्छ नि, मैले अब पछि फिल्म बनाउँछु र नायक पल शाह जेलबाट बाहिर आइसके पछाडि चाहिँ उहाँलाई नै नायक लिएर फिल्म बनाउँछु भनेर पनि तपाईँले धेरै अगाडि घोषणा गरिसक्नु भएको छ। काम सुरु नभएको हिसाबले यो प्रश्न पनि गर्न मन लाग्यो, कहिले त अब कहिले हुन्छ कि हुँदैन यो पनि सोध्नु मन लाग्यो।
तपाईँ सही काम गर्नुहुन्छ भने सबै समयले तपाईँलाई सधैँ नै साथ दिन्छ अरे, तपाईँलाई सधैँ नै सही बनाइराख्छ, तपाईँ फेल हुनु पर्दैन अरे क्या होइन। सायद म सही थिएँ होला मेरो आफ्नो उद्देश्यमा, मेरो आफ्नो बाटोमा होइन। सायद पलजी पनि सही हुनुहुन्छ, उहाँको आफ्नो विचार, उहाँको आफ्नो उद्देश्यमा उहाँ सायद सही हुनुहुन्छ। फरक यति मात्रै हो कि समयले कहिले कसैलाई अल्झाउँछ, कसैलाई अगाडि बढाउँछ होइन। बी पोजिटिभ, उहाँले राम्रै गर्नु, म त विस गर्छु उहाँले अझ राम्रो गर्नु हो, सुरुवात गरौँ भन्ने खालको एउटा विषय बनेको थियो। तर सबैलाई आफ्नो आफ्नो अधिकार छ, म कसरी बनेँ, म कसरी खुसी हुने भन्ने। उहाँलाई सायद मसँग काम गर्दा आएको अवस्थामा अलिकति सायद खुसी मिलेको थिएन होला, तर आशा गर्छु भोलिको दिनमा हामी फेरि केही सिर्जनामा जोडिन सक्छौँ।
यशजीसँग अब गीत त गरिसक्नु भयो होइन, चलचित्र गर्ने चाहिँ इच्छा छ कि छैन?
Why not? हजुर, पहिला सुरुमा यस सर आफैले फिल्म बनाउनु भयो भने अनि स्क्रिप्ट, हजुर
अलिक साह्रो भइदिनु न।
होइन, ठिक छ, ठिक छ, माइकमा।
हजुर यहाँ पनि छ, अनि स्क्रिप्ट बनाउनु भयो भने अनि प्रस्ताव राख्नुभयो भने डेफिनेटली त्यसको बारेमा छलफल पक्कै पनि हुन्छ होला। त्यो अनुसारले अगाडि पहिला सुरुमा बनोस्, स्क्रिप्ट आफै तयार होस्, अनि त्यसपछि फ्युचरमा सोच्न सकिन्छ डेफिनेटली। हजुर
ओके, जस्तो कि हामीलाई त रुवाउनु भयो होइन, सेकेन्ड टाइम त झनै म आफै पनि रोएको थिएँ होइन, आफै चाहिँ रुनु भयो कि भएन त्यो अहिले गीत हेरिरहँदा कि के कुरा गरौँ न।
हजुर, म मेरो परिवारसँग बसेर हेरिरहेको थिएँ, साइड साइडमा चाहिँ रोइराख्नु भएको थियो उहाँहरू होइन। मलाई त्यो पात्रले चाहिँ छुयो। म नरुने कोसिस गरिराखेको थिएँ किनभने लानुमा जुन पात्र छ, लानुमा जसरी रोइराखेको थियो नि त्यो अनु चाहिँ होइन खासमा होइन। त्यसले गर्दा मृत्यु भन्ने कुरा त एउटा सत्य कुरा हो नि त होइन। त्यो कुरा हामी त अजम्बरी हुँदैनौँ, हामी मान्छेको चोला होइन। त्यसले गर्दा त्यो मृत्यु भन्ने कुरा हामीले फेस गर्नुपर्छ अनि त्यसलाई चाहिँ म स्वीकार्ने मान्छे भएको कारणले गर्दा म चाहिँ सकभर नरुने कोसिस गरेँ, तर त्यो पात्रमा मात्रै म त्यो जर्नीसँग मात्रै एकछिन महसुस फिल गर्ने मात्र कोसिस गरेँ।
जे जति भयो सडक दुर्घटनाको कारणले भएको देखिएको छ होइन, केले न्यूनीकरण गर्ला?
हजुर
अझै अझै त्यस्तो स्टोरी कतिजनाको छ कि जुन आज तपाईँहरूले उठाउनु भएको छ, त्यो तपाईँहरूको मात्र होइन, यो गीतको मात्र नभएर यो धेरैको स्टोरी होइन, केले अलिक न्यूनीकरण गर्ला यो सडक दुर्घटनाको कुरालाई पनि थोरै जोडौँ न।
हजुर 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 हजुर, यो भिडियोले पक्कै पनि हजुरले भन्नुभयो जस्तै एउटा सन्देश बताउन खोजिएको थियो होइन। र हाम्रो आशा पनि यही नै छ कि कम्तीमा पनि यो भिडियो हेरिसके पश्चात सम्बन्धित निकायहरूले अथवा जो जसले हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ कम्तीमा पनि यो लापरवाही तरिकाले हुने सडक दुर्घटनालाई चाहिँ केही हदसम्म भए पनि न्यूनीकरण गर्छ भन्ने हाम्रो अपेक्षा हो। न्यूनीकरण अब दुर्घटना त भइ नै हाल्छ, मान्छेले जानेर बुझेर गर्ने कुरा त होइन, तर जसरी भिडियोमा देखाइएको छ उसको हातमा त थियो त्यो मान्छेलाई मार्ने कि नमार्ने भनेर, फेरि ट्रकले ब्याक रोल गरेर जसरी मार्ने त्यो घटनाहरू हामीले हाम्रो समाजमा पनि सुन्यौँ होइन, देख्यौँ होइन। त्यसको लागि चाहिँ जो घटना घटाउने जो व्यक्ति हुन्छ ऊ आफै सजग हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो व्यक्तिको परिवारलाई चाहिँ कस्तो किसिमको असर पर्छ होइन, इम्प्याक्ट कस्तो पर्छ, त्यो व्यक्तिको खुट्टामा बसेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ होइन। आफू एकछिन उम्किनको लागि चाहिँ अरूलाई गर्ने त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यो आफैले मनन गर्नुपर्ने कुरा हो जस्तो लाग्छ।
यता निकेशजीलाई पनि सोधौँ होइन, जस्तो कि हाम्रो पनि चाहना थियो यो चाहिँ संयोगान्त भइदियोस् होइन, किनकि वानमा पनि वियोगान्त जस्तो नै भयो, अन्तिममा मिलन भयो, तर पनि अगाडिदेखि नै मिलन हुनुपर्थ्यो, यति धेरै चोट नपाएको भए हुन्थ्यो भन्ने भएको थियो।
हजुर हजुर हजुर
सेकेन्डमा त त्यो भन्दा ठुलो झट्का लगाइदिनु भयो होइन।
हजुर
अब पार्ट थ्रीको पनि माग हुँदैछ कि, अब के होला, पार्ट थ्री बनाउनु होला नहोला, र बनाउनु भयो भने फेरि पुनर्जन्म भएर पनि मिलन होला नहोला, के छ यो जानौँ न तपाईँबाट, कस्तो होला?
हजुर हजुर, अब यस्तैले गीतै वियोगान्त नै धेरै लेख्नुहुन्छ जस्तो लाग्छ होइन। अघि यो भिडियो हेर्दाखेरि पनि मेरो वाइफ पनि हुनुहुन्थ्यो होइन, उहाँले नै हेरेपछि लास्टमा चाहिँ केटी पनि मरे हुन्थ्यो नि है त्यो भन्ने भयो नि हुन्थ्यो भने, अनि त्यहाँ सोच्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ कि अब थर्ड पार्ट भयो भने चाहिँ आत्मा आत्माको पनि स्टोरी हुनसक्थ्यो कि भनेर चाहिँ एउटा सोचिरहेको थिएँ होइन।
सँगै आत्मा भए नि मिलन हुन्थ्यो होइन।
त्यही अब हामीले कस्तो भन्दा कथा लेख्दै जाँदाखेरि चाहिँ कसरी हुन्छ, संयोगान्त वियोगान्त गर्ने भनेर चाहिँ गरे हुँदैन होइन। त्यही अब कथा बनाउँदै जाँदाखेरि अब कस्तो बन्छ भन्ने चाहिँ कसरी हुन्छ, टची बन्न सक्छ भनेर बनाउँदै जाने हो होइन। त्यो बन्दाखेरि चाहिँ अब यो यस्तैको गीत चाहिँ विशेष प्रायः चाहिँ वियोगान्त नै हुँदो जाँदो रहेछ कि।
ओके, अब जस्तो कि पार्ट थ्री बन्यो भने होइन, अब सबले मिलन होस् भन्ने चाहनु भएको छ नि त, अब कस्तो तरिकाले चाहिँ मिलन होला त?
हजुर हजुर
अब उहाँ एसजीको मृत्यु भइसक्यो होइन गीतमा चाहिँ, अब कस्तो तरिकाले मिलन गराउन सक्नु होला त के पार्ट थ्रीमा भयो भने चाहिँ?
हजुर हजुर, होइन अब यो अघि त यो जस्ट एउटा थट मात्र आएको होइन, अब यस दाइले सोचिरहनु भएको छ होला माइन्डमा चाहिँ। अब मेन चाहिँ अब दाइकै गीत नै अब गीतै दाइले निकाल्नु पर्ने हुन्छ त्यस्तो होइन, त्यसपछि सोचिन्छ।
जस्तै मैले एउटा क्वेसन सोधेँ होइन, हाम्रो यस दाइबाट सुरु गरौँ। दाइको चाहिँ जस्तै गीत यो कहानी बनाउँदाखेरि पहिले कहानी लेख्नुभयो कि गीत लेख्नुभयो दाइ?
फर्स्टमा त म कन्सेप्टमै क्रिएट गर्छु अनि त्यसलाई बिस्तारै शब्द भर्ने काम गर्छु। पहिला कहानी नै बिल्ड हुन्छ।
जस्तै यो गरिरहँदाखेरि, यो कार्य गरिरहँदाखेरि
होइन।
दाइले नै स्टार्टिङ चाहिँ थिम चाहिँ दाइले बनाउनुहुन्छ सधैँ होइन, त्यसपछि चाहिँ अनि बल्ल वर्कआउट गर्दै जान्छ।
जस्तै हाम्रो अनुजीको अभिनय खत्रै लाग्यो होइन,